संसारमा यदि सबैभन्दा महँगो र संसारको सबैभन्दा उत्कृष्ट कार्य केही हो भने त्यो ध्यान हो। र यो ध्यान गर्नकै लागि ध्यान निराकार ओशो महेश केसीले बनाएको सानो खोपी, यो खोपीमा मस्त मस्त ध्यान र यसै गरी यो देख्न सक्नुहुन्छ ठ्याक्कै मुनि मुनि जहाँ म ठ्याक्कै टेकिरहेको छु, बसिरहेको छु। यो स्थानमा कुनै समय 35 फिटको खाल्डो थियो र मैले बनाएको थिएँ र यहाँ बसेर पनि म ध्यान गरेको थिएँ। र ध्यान निराकार ओशोले सेलेक्सन गरेको, छानेको, रोजेको यो स्थान अब अहिले ध्यानले के हुन्छ भन्ने धेरै मानिसहरूको लागि ध्यानले धेरै कुरा हुन्छ। ध्यानले यसरी बोट वृक्षहरू मस्त मस्त ठुलो हुन्छ। कुनै दिन एउटा बोट एउटा वृक्ष नभएको यो ठुङ्ग उडेको डाँडामा अहिले भने यो हरियाली, यो सुन्दरतम दृश्य र अझै यहाँ आकर्षक जातका फलफुलहरू र यसै गरी सुन्दरतम बगैँचा बनाउने हो भनेदेखि यो स्थान नेपाल अधिराज्यकै यो देख्न सक्नुहुन्छ। यो काठमाडौँ उपत्यकालाई एकदमै सजिलै निहाल्न सक्ने यो स्थानमा धेरै कुरा हामीले गर्न सक्ने थियौँ। र माता मञ्जुश्रीकै कृपामा यो तल्लो भागहरूमा अहिले सम्पूर्ण खोला नालामा ढल हालिएको छ। भोलिको दिनमा यो ढल जाम भएर यो पोखरी, यो तलाउ बन्न सक्ने र भोलि माता मञ्जुश्रीकै कृपाबाट र माता मञ्जुश्री सरस्वतीकै देनबाट यहाँबाट खोल्ने पानी भनेर पानीको निकास दिनुपर्ने अवस्था आउन सक्छ भनेर मञ्जुश्री सरस्वतीको स्थापना भएको हो। र मञ्जुश्री सरस्वती वाटिकामा अहिले यो सुन्दरतम दृश्य जस्तो देख्न सक्नुहुन्छ। यतापट्टि साइडपट्टि यो बिमिरोको बोट, मस्त मस्त बिमिरोको, यो बिमिरोको बोट हो। यसै गरी लोभ हुँदै गरेको केतुकीको बोट पनि यहाँ रहेको छ भनेदेखि हामीले यो स्थानलाई, यो ठाउँलाई संरक्षण, सम्वर्धन र यो स्थानमा बसेर ध्यान गर्नको लागि अमूल्य समय निकाल्नु पर्ने हुन्छ भन्दै यो ठाउँको स्वस्थता र यो ठाउँमा यसरी प्रदूषण, प्लास्टिक, सिसा लगायतका विविध चिजहरूलाई बुलन्दशहर नगरपालिकाले विशेष ध्यान दिएर यो ठाउँको सरसफाइमा लाग्नुपर्ने हो। तर पनि बुलन्दशहर नगरपालिकाले यो ठाउँलाई, सरकारी भूमिलाई सरकारले कुनै वास्ता गरिरहेको छैन भनेदेखि यहाँ आउने पिकनिक र यसै गरी यहाँ आएर बस्ने साथीभाइहरूले फोहोर गरेर यो स्थानलाई एकदमै प्रदूषण, प्लास्टिक, सिसाजन्य बनाइदिनु भएको छ। र यो स्थानको चाहिँ सरसफाइ र यो स्थानलाई एउटा आन्तरिक पर्यटकीय गन्तव्य र यहाँ बोट वृक्ष वाटिका र एउटा ध्यान गर्ने एउटा पवित्र स्थल बनाउन हामी सबै लाग्नुपर्छ भन्दै बिदा हुन्छु। ध्यान निराकार ओशो महेश केसी।